तर हामी यहाँबाट भात खान जाँदैछौँ। खाना खान जाने ग्रुप हो यहाँबाट। एकदम भोक लाग्यो बिहान, एकदम हाम्रो हिजो अस्ति पनि राम्रोसँग नसुतेको भएर। खानाको रिभ्यू चाहिँ एकदम अर्ग्यानिक लोकल रहेछ।
नयाँ ऊ भयो त पुरै एयर ब्यागै पुरै निस्केछ यार।
my God यार, हेर्नु त काचु मान्छेलाई के भयो कि? मान्छेलाई केही त भएन नि यार।
मान्छे निस्केकै मान्छेलाई केही भएको छैन। हाम्रो प्रोजेक्टहरू त आइहाल्छ।
आज हाम्रो डे 2
डे 3
निस्केको छ, डे 3, र हामी आज डे 2मा छौँ। हामी आज पोखराको हेम्जाको रोडको एक्सपिरियन्स गर्दैछौँ।
भाइलङ रोड।
अब यहाँ हामी वास्तवमा एक्सपिरियन्स गर्ने मन त होइन, तर हामी यहाँबाट भात खान जाँदैछौँ। खाना खान जाने ग्रुप हो यहाँबाट। एकदम भोक लाग्यो बिहान, एकदम हाम्रो हिजो अस्ति पनि राम्रोसँग नसुतेको भएर हिजो राम्रोसँग रेस्ट लिएको छ। अनि हाम्रो चाहिँ नथुने भाइ छ, उहाँ एकजना अवतारी चाहिँ हाम्रो बिहानै छोडेर हामीलाई गइसक्नु भएको छ। उहाँलाई हामीले टाटा बाई बाई गरिदिइसक्यौँ। र अनिल सर के भन्नुहुन्छ?
मैले टाटा बाई बाई गरेँ, मैले त थाहा पनि पाइनँ, बुढा लागिसकेछ नि भनेर गुरुबाट भर्खरै थाहा पाएको हो।
अब हामी यहाँबाट जाँदैछौँ।
ठिकै छ, उहाँ जानुभयो भएछ।
यता माथि चाहिँ हाम्रो गुरुले चाहिँ ए खतरनाक भात पाउँछ पुरा, ए बवालै छ त्यहाँको ठाउँ, अनि खाना त कस्तो कस्तो राजाले खाने जस्तो, अनि भन्नु विदेशबाट आउँछ भने मान्छे त्यत्तिकै भात खानलाई भने भएर हामी चाहिँ त्यो ठाउँ जाँदैछौँ। कस्तो हो थाहा छैन है। होइन छोयो भने तपाईँ जता फर्क्यो उतै फर्किन्छ नि। खाना खानालाई वेट गर्नु पर्दो रहेछ। व्यापकै हामी वेट गरेर आछौँ। एकाएक पानी पऱ्यो। ल यत्रो घाम लागिरह माथि, यत्रो भइरहेछ, अब यहाँ पानी पर्न थालिसक्यो। घाम यस्तो छ, सरपष्ट छ घाम। फेरि खाना आयो अरे हाम्रो।
चिसो चिसो भइहाल्छ यार अहिले गफ गरौँ न खाउँ।
खाना खाइरहेको छ हामी। खानाको रिभ्यू चाहिँ एकदम अर्ग्यानिक लोकल रहेछ होइन। प्रायः धेरै जस्तो चाहिँ पोखराबाट बागलुङ गर्दा अब मुक्तिनाथहरू जाँदा प्रायः मान्छे चाहिँ यहाँ चाहिँ बसेर खाना खानुहुँदो रहेछ धेरै जस्तोले।
मुक्तिनाथ जाँदा पोखराकै मान्छे नि यतै आउँछन्।
अनि पोखराको पनि कतिपय यता आउनुहुन्छ अरे। म पनि फर्स्ट टाइम आएँ, तर रमाइलो लाग्यो। टिपिकल गाउँले
अदुवा पनि सिलौटोमा बिनेर यसरी आउँछ यहाँको खाना। लोकल भाइब्स लिन आउँछन् मान्छेहरू सबै यहाँ।
गाउँको अर्ग्यानिक।
हामी पनि पोखराबाट पोखराका कैयौँ थकाली छोडेर आनन्दले चिसो ठाउँमा यसो घुम्न हिँडेको। हामी गन्तव्यविहीन यात्रामा छौँ।
जाँदैछौँ अब फेरि पोखरा। हामी अब बोटिङ गर्छौँ कि यहाँ पुरै खतरनाक। हामी अलरेडी क्रिकेट लभर हौँ। हामी नेपाललाई व्यापकै समर्थन गरिरहेछौँ, यतिसम्म गरिरहेछौँ कि हामी यस्तो हामी यहाँ पनि पुरै क्रिकेट म्याच हेर्दै हिँड्छ बाटोमा फोनमा। सेट घुम्न आएको छौँ, तर देशप्रतिको माया, खेलप्रतिको माया भनौँ न, प्रतिको यस्तो गेम सेम हेर्ने पुरा गर्दैछौँ। तर यहाँ झन् ठुलो रहेछ यहाँको माहौल, क्रिकेटको माहौल। पोखरामा क्रिकेटको माहौल डिफ्रेन्ट नै छ, फरक नै छ। आज यहाँ चाहिँ व्यापकै हेर्दैछ। मैले त मेरोमा हेर्दै थिएँ, तर अझ यहाँ चाहिँ एक लेभलको अफ छ यहाँ ठाउँ चाहिँ। मैले चाहिँ यो बोटिङ गर्न एकदमै पहिलेदेखि नै धेरै मन हो, इच्छा हो, रहर हो। अनि यहाँ के छ अब गर्नु मिल्छ मिल्दैन, के हुन्छ कस्तो हुन्छ। मालिकलाई चाहिँ एकदम डर लाग्दो, फोबिया छ अरे होइन? हजुरलाई फोबिया छैन त?
सिङ्गल गर्ने होइन र?
नत्र पर आवर कति लिन्छ? किन खर किन त्यस्तो?
खासमा 300 कति लिन्छ।
मालिक दुईजना पनि गर्नु मिल्दो रहेछ है।
मिल्दैन नि।
उता गएर खान्छ दुईजना उ त्यहाँ।
दुइटा लग्यो अब तर उतै बिचमा भिजेर चढ्ने। सिङ्गल सिङ्गल हो।
कहाँबाट हो त यो सुरु? यहाँबाट रहेछ। बसिरहेको। ल जानु त, गएर ल्याएर टिकट।
को को हो?
तर म मालिकले त हेर्ने हो।
मोबाइल लान भिज्छ।
मोबाइल त्यो ऊ रहेछ त, त्यो प्लास्टिकमा के हाल्नु मिल्दो रहेछ नि त्यहाँ।
दिन्छ दिन त त्यति आफै लाग्छ।
ल।
यति हो कि राम्रोसँग गयो भने त।
हामी यति बेला बाबु मलाई तान्न त पख बाबा एकछिन पख त। फेवातालमा साइली यसले मलाई तान्दैछ। यसले कम दुःख भयो, यसलाई भारी भएको छ, तान्दैछ मलाई यसले। यस्तो यस्तो यसरी हामी चाहिँ पौडी गर्दैछौँ, के अरे यसलाई बोटिङ गर्दैछौँ। फर्स्ट एक्सपिरियन्स। बिचमा चाहिँ मलाई यस्तो हेर्दाखेरि त डरै लाग्दैछ, तर एक्सपिरियन्स चाहिँ नाइस है। ताल भयो भन्दैछ। कति कति मान्छेहरू छन्। मासला ओए कता लाग्यो बिस्तारै तोरैलाई। हावाले हान्यो है, होइन त? हावाले यस्तो छाल हान्दो रहेछ। बल मजा आउँदैछ, शान्त ठाउँ, मजाले, न कसैको तनाव, न कसैको डर, न कसैको केही। मलाई तान्छस्। के नछ नि? पखै एकछिन, पखै एकछिन, पखै। एकदम रमाइलो हुँदो रहेछ होइन? अनुभव चाहिँ दामी नै छ, मस्त। भाइले बवाल गर्दो रहेछ नि भाइ। चल चल चल, उता लाग्नु, ऊ परतिर। मेरो त ड्राइभर रहेछ हामी ऊ त्यहाँबाट कहाँबाट के भयो भने त्यहाँबाट आएको छ हामी। है जाँदैछौँ हामी, मजाले कुदाएको छ यसले, हामी जाँदैछौँ, यात्रा जारी छ। जाने सकिन्न, तान्न सकिनस्? आहा, मेरो त पुरै प्यान्ट भिज्यो यार। उतै जान्नुको नखोज्नु त। ल ल जा त, अनि तेरो साथ छोडिदिए म पनि बिस्तारै यहाँबाट। शान्त वातावरण, न कसैको डर न कसैको दुःख, आनन्दले जिन्दगी यस्तो पनि त कहिले कसो बिताउन सकिँदो रहेछ। आफूले आफूलाई टाइम दिएर। दुःख भन्ने कुरो जिन्दगीमा आफ्नो ठाउँमा छँदैछ, काम आफ्नो ठाउँमा छँदैछ, तर यसरी फर्स्ट टाइम मैले चाहिँ एक्सपिरियन्स गर्दैछु, काम बिना पनि यसरी बाहिर घुम्दैछु।
यहाँ ब्याट्री त फुलै छ त।
के को ब्याट्री लो भनेर नि?
भाइ यार कन्ट्रोल हुनुपर्ने जानु भाइ।
ब्यालेन्समा छैन नि त, ब्यालेन्स गर्नु पर्छ, लड्छ। जम्प आऊ।
भेट्छु क्या मैले।
औ घर।
उ त झऱ्यो।
जुत्ता हेर्नु नि माथि नै पुरै भिज्यो के।
गुड।
यति त भिजिन्छ, यति त भिजिन्छ।
जुत्ता ल्याइदिनु, जुत्ता
कतै त गिम्बल then, त्यो जुत्ता लिएर जा। पुरै माथि माथि लाग्ने भयो त्यहाँबाट भन्नु हो यो।
एक लड़की को देखा तो।
ल अब हाम्रो यात्रा तय भयो। अब कता फर्किने, अझै कता कता जाने भन्ने कुरो छ, तर हामी अब आजलाई यति नै भन्ने कुरो भएछ। घरतिर अब काठमाडौँतिर रिटर्न ब्याक होइन त मालिक?
हो। नयाँ ऊ भयो त पुरै एयर ब्यागै पुरै निस्केछ यार।
my God यार, हेर्नु त मान्छेलाई के भयो कि? मान्छेलाई केही त भएन नि यार।
मान्छे निस्क्यो कि मान्छेलाई केही भएको छैन?
कहाँबाट हो यो?
केही भएको छैन मान्छेलाई?
कताबाट आउँदा यो?
एयर ब्याग निस्केछ क्या, कस्तो स्पिड भएछ।
र त।
स्पिड त यहाँ त स्पिडमा भइहाल्छ नि, सानो हुने बित्तिकै गइहाल्छ नि यार।
बर्बाद।
पुरै कच्चा कुचुक भएको यार।
My God यार, डर यार।
आफै लग्नु लड्यो।
उतानो भएछ कि त्यो
Oh my God.
Speed हुन्छ अनि
घाटा लागे इन्सुरेन्सले दिन्छ कि नै?
इन्सुरेन्स दिन्छ दिन त, धन्न मान्छेलाई केही भएन त, गाडी त के फरक पर्छ र, बनिहाल्छ फेरि।
यत्रो हुन्छ नि मान्छे केही नभए।
एयर ब्याग खुलेछ नि पुरै।
एयर ब्यागै खुल्यो नि मार्ने नि
आधा तेरा
एक्सिडेन्ट ठाउँ त होइन त्यो।
आधा मेरा पूरा हुए चांद भी।